नमस्ते दर्शकवृन्द, सर्वप्रथम देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नयाँ वर्ष 2075 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यस एपिसोडमा हामी 2074 मा रिलिज भएका लगभग 6 दर्जन चलचित्रहरूमा को को नायिकाहरूले आफ्नो प्रभुत्व जमाउन सफल भए भन्ने बारेमा चर्चा गर्नेछौँ। यस वर्ष जम्मा 70 वटा चलचित्र प्रदर्शन गरियो, जसमा 66 जना नायिकाहरूले आफ्नो अभिनय देखाए, जसमध्ये 43 जना नायिकाहरूले एउटा मात्र चलचित्रमा अभिनय गरे, 11 जना नायिकाले दुईटा चलचित्रमा अभिनय गरे, 4 जना नायिकाले 3टा चलचित्रमा अभिनय गरे, 5वटा चलचित्रमा एउटा नायिकाले अभिनय गरिन् भने 7वटा चलचित्रमा अभिनय गर्ने नायिकाको संख्या 2 छ। हेरौँ यो रिपोर्ट। चर्चित नायिका नम्रता श्रेष्ठले यो वर्ष ज्येष्ठको दोस्रो हप्तामा प्रदर्शन गरिएको चलचित्र पर्वमा मात्र अभिनय गरिन्। यसै चलचित्र पर्वमा अर्की नायिका जेविका कार्कीले पनि अभिनय गरिन्।
झल्किएर जाने यो
वैशाखको तेस्रो हप्ता रिलिज गरिएको चलचित्र ब्ल्याक डायरीमा नायिका पूजा भट्टले अभिनय गरिन्।
प्यास भो। खुसीहरू अझै बढ्दै जान्छ।
सोही दिन प्रदर्शनमा आएको अर्को चलचित्र हिटलरमा नायिका सनिया बर्तौलाले अभिनय गरिन्।
खुसीहरू अझै बढ।
यसै वर्ष असारको पहिलो हप्तामा प्रदर्शन गरिएको चलचित्र तारेभिरमा नायिका विष्णु चेम्जोङले अभिनय गरिन्।
निलो निलो खुल्ला
यसै चलचित्रमा नायिका रेखा फागुले पनि आफ्नो अभिनय देखाइन्।
सुख दुःख के हो
असार 23मा प्रदर्शन गरिएको चलचित्र धनपतिमा नायिका सुरक्षा पन्तले अभिनय गरिन्।
तृष्णा इच्छा
असार 23मै रिलिज गरिएको अर्को चलचित्र मन्दिरामा नायिका विनिता ओलीले अभिनय गरिन्।
झमझम
यसै चलचित्रमा अर्की नायिका बिनी पोखरेलले पनि अभिनय गरिन्।
झरीमै
यसै वर्ष असार 30मा रिलिज गरिएको चलचित्र सायद 2मा नायिका स्यारोन श्रेष्ठले अभिनय गरिन्।
भन्छु आज
असार 30मै रिलिज गरिएको अर्को चलचित्र म यस्तो गीत गाउँछुमा नायिका पूजा शर्माले अभिनय गरिन्।
गीत गाउँछु मेरो।
श्रावणको दोस्रो हप्तामा प्रदर्शन गरिएको चलचित्र प्रेम गीत 2मा नायिका अश्लेषा ठकुरीले आफ्नो अभिनय प्रस्तुत गरिन्।
मनको हुन
2074 भाद्र 2मा रिलिज गरिएको चलचित्र ग्याङ्स्टर ब्लुजमा नायिका एना शर्माले अभिनय देखाइन्।
होइन र जिन्दगी एउटा गीत हो,
भाद्र 2मै रिलिज गरिएको अर्को चलचित्र भुइँमान्छेमा नायिका सिपोरा गुरुङले अभिनय गरिन्।
लाउँदै लाउँदै जाऊ।
भाद्रको दोस्रो हप्तामा प्रदर्शन गरिएको अर्को एक चलचित्र स्काउटमा चर्चित नायिका गरिमा पन्तले अभिनय देखाइन्।
भुल्यो भुल्यो छातीमा लागे।
भाद्र 9मै प्रदर्शन गरिएको अर्को चलचित्र देश खोज्दै जाँदामा नायिका सरिता ओलीले अभिनय देखाइन्।
छु मुटु बाँकी।
सोही दिन रिलिज भएको चलचित्र धुम 2मा नायिका सृजना भट्टराईले अभिनय गरिन्।
आकाकै
भाद्रको अन्तिम शुक्रबारबाट प्रदर्शन गरिएको चलचित्र लीलामा चर्चित नायिका सञ्चिता लुइटेलले अभिनय गरिन्।
रोएको पल तिमीलाई
कार्तिकको दोस्रो हप्तामा प्रदर्शन गरिएको चलचित्र ऐश्वर्यामा नायिका दीपिका प्रसाईले अभिनय गरिन्।
रोइदिन
सारा जहाँ।
कार्तिक 24मा रिलिज गरिएको चलचित्र रोमियोमा चर्चित नायिका निशा अधिकारीले अभिनय गरिन्। यसै चलचित्र रोमियोमा चर्चित मोडल ओसीमा बानुले पनि अभिनय गरिन्। कार्तिक 24मा रिलिज गरिएको चलचित्र त्यान्द्रोमा नायिका सरस्वती चौधरीले अभिनय देखाइन्। यसै चलचित्र त्यान्द्रोमा अर्की नायिका शारदा अधिकारीले पनि आफ्नो अभिनय देखाइन्। यसै चलचित्र त्यान्द्रोमा अर्की नायिका जुनु विष्टले पनि आफ्नो अभिनय देखाइन्। यसै दिन रिलिज गरिएको अर्को चलचित्र सकसमा चर्चित नायिका सुषमा कार्कीले काम गरिन्।
काठमाडौँबाट
यसै वर्ष मङ्सिर 1मा रिलिज भएको चलचित्र झ्याइकुटी नायिका सुमी मोक्तानले पनि आफ्नो अभिनय देखाइन्।
जस्तो भाका।
मेरो दिलमा ब्याटिङ गरी हानी
मङ्सिरको तेस्रो हप्तामा रिलिज गरिएको चलचित्र दीप ज्योतिमा भने नायिका खुसबु खड्काले अभिनय गरिन्। मङ्सिर 29बाट प्रदर्शन गरिएको चलचित्र माई लभमा नायिका शीतल श्रेष्ठले अभिनय देखाइन्। यसै दिन प्रदर्शन गरिएको अर्को चलचित्र गोरेमा नायिका अनु शाहले अभिनय गरिन्।
जोखियो माया।
यसै वर्ष पौष 14मा रिलिज गरिएको चलचित्र ह्याप्पी न्यु इयरमा नायिका सन्ध्या केसीले अभिनय गरिन्।
तिमी छौ
सोही दिन रिलिज गरिएको अर्को चलचित्र मन त परदेशीमा नायिका समिता गिरीले भूमिका निभाइन्।
मुटुमा।
पौषको तेस्रो हप्तामा रिलिज भएको चलचित्र फिर्केमा नायिका क्रिस्टी पौडेलले पनि भूमिका निर्वाह गरिन्। पौषको अन्तिम साता रिलिज गरिएको चलचित्र मिस्टर झोलेमा नायिका दिया पुनले काम गरिन्। माघको पहिलो साताबाट प्रदर्शन गरिएको चलचित्र लाल पूर्जामा नायिका मिरुना मगरले अभिनय देखाइन्।
लुके लुके तिमीलाई
यस वर्षको माघ 26मा रिलिज गरिएको चलचित्र क्रीमा नायिका अदिति बुढाथोकीले अभिनय गरिन्।
जुदाई लायो।
हो यो जुदाउमा लाउने मैले
फागुनको 4बाट प्रदर्शन गरिएको चलचित्र कान्छीमा नायिका श्वेता खड्काले अभिनय गरिन्।
मेरो मायाको चिन्ह।
तिमीले हात।
फागुन 11मा रिलिज गरिएको चलचित्र 7.5मा नायिका सुप्रिया कटवालले काम गरिन्।
घिन घिन मादल घिन घिन मादल मुरली।
सोही दिन रिलिज गरिएको अर्को चलचित्र पञ्चे बाजामा नायिका ज्यास्मिन श्रेष्ठले अभिनय देखाइन्। यसै वर्ष फागुन 18बाट प्रदर्शन गरिएको चलचित्र नाकामा नायिका थिल्ले लामोले अभिनय गरिन्। चैत्र 2मा रिलिज गरिएको चलचित्र पञ्चायतमा नायिका निता ढुङ्गानाले अभिनय गरिन्।
भाग्य लेख्ने दैव। बोल्दैछ ढोल।
चैत्र 2मै रिलिज गरिएको अर्को चलचित्र एन्काउन्टर गल्लीमा नायिका श्वेता भट्टराईले अभिनय गरिन्।
मान्छे छौ नेप्टे।
चैत्र 30मा रिलिज गरिएको चलचित्र नेप्टेमा नायिका पूर्णिमा लामाले अभिनय गरिन्।
हलक्कै तिमीलाई बोलाइरहँ भन्छ।
चैत्र 30मै रिलिज गरिएको अर्को चलचित्र लिली बिलीमा जसिता गुरुङले अभिनय गरिन्। अब हेरौँ दुईवटा चलचित्रमा अभिनय गर्ने नायिकाहरू को को थिए भनेर।
तिमी अघि अघि तिम्रो पछि पछि
वैशाख 1 गते रिलिज गरिएको चलचित्र लभ लभ लभमा स्वस्तिमा खड्काले अभिनय गरिन्।
तिम्रो सुख बनेर।
केटी नपट्टिएसम्म।
साथै दशैंको फेस्टिभलमा रिलिज गरिएको चलचित्र छक्का पन्जा 2मा पनि उनले अभिनय गरिन्।
ज्येष्ठ 5 गते रिलिज गरिएको चलचित्र डायरीमा रेखा थापाले अभिनय गरिन्।
तिम्रो बाहेक अरूको छ र मैले लिने
र साथै तिहार फेस्टिभलको टाइम पारेर कार्तिक 2 गते रिलिज गरिएको रुद्रप्रियामा पनि उनले अभिनय गरिन्।
मायाले बोलेको
असार 16 गते रिलिज गरिएको चलचित्र कारखानामा वर्षा शिवाकोटीले अभिनय गरिन्।
आवाजको जादु छुट्टै भो।
आजकलका केटाकेटी हे भगवान।
साथै फागुन 25 गते रिलिज गरिएको चलचित्र गाजा बाजामा पनि उनले अभिनय गरिन्।
पिटी बोल्दा।
ज्येष्ठ 26मा रिलिज गरिएको चलचित्र आधा लभमा रिचा शर्माले अभिनय गरिन्। साथै पौषको 21 गते रिलिज गरिएको चलचित्र फिर्केमा पनि उनले अभिनय गरिन्।
तिमीमा हराए तिमीमा
श्रावणको 13 गते रिलिज गरिएको चलचित्र रुद्रमा सारा सिरपालीले अभिनय गरिन्।
तिमी नि आधा।
साथै माघ 5 गते रिलिज गरिएको चलचित्र पिजडा ब्याक अगेनमा पनि उनले पुनः अभिनय गरिन्।
बोली है मिठो।
भाद्र 9 गते रिलिज गरिएको चलचित्र हामी शरणार्थीमा शिल्पा पोखरेलले अभिनय गरिन्।
कम्मरमा कटु पर्ख पर्ख मायालु।
साथै फागुनको 25 गते रिलिज गरिएको चलचित्र मङ्गलमा पनि उनले अभिनय गरिन्।
सँगै भागौँला। जब जब तिम्रो साथ
भाद्रको 30 गते रिलिज गरिएको चलचित्र जोनी जेन्टलम्यानमा आँचल शर्माले अभिनय गरिन्। साथै चैत्रको 9 गते रिलिज गरिएको चलचित्र शत्रु गतेमा पनि उनले पुनः अभिनय गरिन्।
बिस्तारै बिस्तारै
कार्तिकको 24 गते रिलिज गरिएको चलचित्र सकसमा महिमा सिलवालले काम गरिन्।
तिम्रो मुटु भित्रै सर्यो।
साथै फागुनको 18 गते रिलिज गरिएको चलचित्र तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने चलचित्रमा पनि उनले अभिनय गरिन्।
मेरो दिलमा ब्याटिङ गरी हान
मङ्सिरको 22 गते रिलिज गरिएको चलचित्र दीपज्योतिमा रजनी केसीले अभिनय गरिन्।
त्यो मनसँग यो मनलाई पटुकी पटुकी।
साथै माघको 19 गते रिलिज गरिएको चलचित्र पातुकीमा पनि उनले पुनः अभिनय गरिन्।
कतै भेटौँ कि ए तिमीलाई सानी डोलीमा।
मङ्सिरको 1 गते रिलिज गरिएको चलचित्र झ्यानाकुटीमा बेनिसा हमालले अभिनय गरिन्।
साना र ठुला।
उड्यो मन।
र साथै फागुनको 18 गते रिलिज गरिएको चलचित्र ब्लाइन्ड रकमा पनि उनले अभिनय गरिन्।
रङ्ग
अब को को नायिकाहरूले 3वटा चलचित्रमा अभिनय गरे हेरौँ यो रिपोर्ट।
कहाँबाट
ज्येष्ठको 5 गते रिलिज गरिएको चलचित्र डायरीमा छुल्तिम गुरुङले अभिनय गरिन्।
कसले
साथै अश्विनको 13 गते रिलिज गरिएको चलचित्र मेरो पैसा खोइमा पनि उनले अभिनय गरिन्।
हैया बाबा घैया पाक्यो चिउरी दिलरानी दिलरानी
साथै चैत्रको 30 गते रिलिज गरिएको नेप्टेमा पनि उनले अभिनय गरिन्।
प्यारी दिलरानी।
यसरी प्रमाण खोज्न थाले।
वैशाखको 12 गते रिलिज गरिएको चलचित्र राधेमा अशिष्मा नकर्मीले अभिनय गरिन्।
नेपाली नेपाल।
साथै उनले श्रावणको 27 गते रिलिज गरिएको चलचित्र संरक्षणमा पनि उनले अभिनय गरिन्।
यो मुटु
साथै कार्तिकको 24 गते रिलिज गरिएको चलचित्र मेलामा पनि अभिनय गरिन्।
तब मेरो जिन्दगानी
श्रावणको 27 गते रिलिज गरिएको चलचित्र संरक्षणमा मलिना जोशीले अभिनय गरिन्।
यति राम्री
साथै भाद्रको 30 गते रिलिज गरिएको चलचित्र लीलामा पनि उनले अभिनय देखाइन्।
रातको जुन
त्यसपछि कार्तिक 2 गते रानी चलचित्रमा पनि उनले अभिनय गरिन्।
आकाशको तारा गन्दै पर्खन्छु।
भाद्रको 16 गते रिलिज गरिएको चलचित्र ए मेरो हजुर 2 मा सम्राज्ञी आरएल शाहले अभिनय गरिन्।
पर्ख पर्ख मायालु
साथै फागुनको 25 गते रिलिज गरिएको चलचित्र मंगलममा पनि उनले अभिनय गरिन्।
भागमला।
पर्ख पर्ख माया मेरो मन सँधै
त्यसपछि चैत्रको 23 गते रिलिज गरिएको चलचित्र तिमीसँगमा पनि उनले अभिनय गरिन्।
बिताउ लाग्छ तिमी।
22 वर्ष लागिसक्या फिलै नहो।
अश्विनको 11 गते रिलिज गरिएको चलचित्र छक्का पन्जा 2 मा वर्षा रावतले अभिनय गरिन्। साथै अश्विनको 13 गते रिलिज गरिएको चलचित्र मेरो पैसा खोइमा पनि उनले अभिनय गरिन्। त्यसपछि पौष 28 गते रिलिज गरिएको चलचित्र मिस्टर झोलेमा पनि उनले अभिनय गरिन्। अब पालो छ 5वटा चलचित्रमा अभिनय गर्ने नायिकाको। वैशाखको 22 गते रिलिज गरिएको चलचित्र घामपानीमा केकी अधिकारीले अभिनय गरिन्। साथै ज्येष्ठको 26 गते रिलिज गरिएको चलचित्र लालटिनमा पनि उनले अभिनय गरिन्।
तिमी रोएको पल तिमीलाई
कार्तिकको 10 गते रिलिज गरिएको चलचित्र एसो रेमा पनि उनले अभिनय गरिन्।
तिमीसँगै म।
त्यसपछि रिलिज गरिएको चलचित्र राजा रानीमा पनि उनले अभिनय गरिन्।
ठेकीमा
फागुनको 25 गते रिलिज गरिएको चलचित्र हुर्रेमा पनि उनले अभिनय गरिन्।
नि है।
अब पालो छ 7वटा चलचित्रमा अभिनय गर्ने नायिकाहरूको।
मलाई माफ गर प्रिया,
वैशाखको 12 गते रिलिज गरिएको चलचित्र राधेमा प्रियंका कार्कीले अभिनय गरिन्।
मलाई माफ गर।
ज्येष्ठको 26 गते रिलिज गरिएको चलचित्र लालटिनमा पनि उनले अभिनय गरिन्।
22 वर्ष लागिसक्या फिलै नहुने।
त्यसपछि रिलिज गरिएको चलचित्र छक्का पन्जा 2 मा पनि उनले अभिनय गरिन्।
अलि छोटो
कार्तिकको 17 गते रिलिज गरिएको चलचित्र फाटेको जुत्तामा पनि उनले अभिनय गरिन्।
सहरले लगायो मै माथि फोकस।
पौषको 28 गते रिलिज गरिएको चलचित्र बटरफ्लाईमा पनि उनले अभिनय गरिन्।
अगेनाको छेउमै बसी नौनी खारौला
त्यसपछि रिलिज गरिएको चलचित्र शत्रु गतेमा पनि उनले अभिनय गरिन्।
रौला। बाँचु म कसरी तिमी
चैत्रको 30 गते रिलिज गरिएको चलचित्र लिली बिलीमा पनि उनले अभिनय गरिन्।
यो मुटुमा।
7वटा चलचित्रमा अभिनय गर्ने अर्को एकजना नायिकाको नाम हो मेनुका प्रधान। ज्येष्ठको 12 गते रिलिज गरिएको चलचित्र हिटलरमा उनले अभिनय गरिन्। त्यसपछि रिलिज गरिएको चलचित्र रातो घरमा पनि उनले अभिनय गरिन्। ज्येष्ठको 19 गते रिलिज गरिएको चलचित्र जालोमा पनि उनले अभिनय गरिन्। भाद्रको 29 गते रिलिज गरिएको चलचित्र 2 रुपियाँमा पनि उनले अभिनय गरिन्।
मुरली बज्यो बज्यो तिरी
माघको 5 गते रिलिज गरिएको चलचित्र लाल पूर्जामा पनि उनले अभिनय गरिन्।
मनहर बतासै बनेर उडो सर। बनाई मायाको बस्या।
माघको 19 गते रिलिज गरिएको चलचित्र शेर बहादुरमा पनि उनले अभिनय गरिन्। फागुनको 11 गते रिलिज गरिएको चलचित्र 7.5 मा पनि उनले अभिनय गरिन्।
परिस्थितिको।
गएको वर्ष 2074 सालमा केही पुराना चर्चित नायिकाहरूले पनि आफ्नो अभिनय देखाए, जसमध्ये ज्येष्ठको 26 गते रिलिज गरिएको चलचित्र आधा लभमा मिथिला शर्मालाई देख्न पाइन्छ। फागुनको 18 गते रिलिज गरिएको चलचित्र ब्लाइन्ड रकमा गौरी मल्लले अभिनय गरेको देख्न पाइन्छ।
Blind Rocks.
2074 असार 16मा प्रदर्शन गरिएको चलचित्र कारखानामा पुरानै नायिका मौसमी मल्लले पनि अभिनय गरिन्।
जसरी भए पनि खोज, भोलि घाम झुल्किनुभन्दा अगाडि।
कार्तिक 24मा रिलिज गरिएको चलचित्र रोमियोमा मेलिना मानन्धरले अभिनय गरिन्। साथै उनले ज्येष्ठको 26 गते रिलिज गरिएको चलचित्र लालटिनमा पनि पुनः अभिनय गरिन्। चैत्रको 9 गते रिलिज गरिएको चलचित्र शत्रु गतेमा दिपाश्री निरौलालाई देख्न पाइन्छ। हस्त यस्तै नयाँ तथा रोचक भिडियोहरूलाई हेर्नको लागि हामीलाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।